दाउरे र बन्चरो। एका देशमा कुनै हिमालको काखमा एउटा सानो गाउँ थियो। त्यो गाउँमा एउटा इमान्दार र मेहनती तर धेरै गरिब दाउरे बस्दथ्यो। एक दिन बिहान सबेरै दाउरे जंगलमा आफ्नो बन्चरो बोकी दाउरा काट्न निक्लियो। ऊ त्यो दाउरालाई बजारमा बेची त्यो पैसाले आफ्नो परिवारको लागि खाना किन्ने गर्दथ्यो। ऊ जंगलतिर गइरहेको बेला उसले तालको छेउमा एउटा रुखको हाँगो भेट्यो। सुकेको हाँगो देखेर उसले सोच्यो, यो त राम्रो दाउरा परेछ, आफूले खोजिरहेको जस्तै। अनि ऊ त्यो हाँगालाई काट्न थाल्यो। दाउरा काट्दा काट्दै उसको बन्चरो हातबाट फुस्केर नजिकको तालमा खस्यो। आफ्नो अगाडि बन्चरो पानीमा डुब्न थालेको देखेर दाउरे आत्तियो र चारैतिर मद्दतको लागि हेऱ्यो, तर त्यहाँ कोही पनि थिएन। ऊ पानीमा जान खोज्यो, तर उसलाई पौडी खेल्न आउँदैन थियो। अब के गर्ने उसलाई थाहा भएन। त्यो बाहेक उसको अरू बन्चरो पनि थिएन। त्यो बन्चरो भएन भने ऊ दाउरा काट्न सक्दैनथ्यो र दाउरा काट्न नसके ऊ आफ्नो परिवारलाई खाना किन्न सक्दैनथ्यो। उसलाई त्यो बन्चरो चाहिन्थ्यो, तर बन्चरो फिर्ता पाउनलाई उसले केही पनि गर्न सकेन। त्यसैले ऊ एकदम दुखी भयो र उसको आँखाहरू आँसुले भरिए र ऊ रुन थाल्यो। भाग्यवश उसले रोएको कसैले सुनिरहेको थियो, किनकि त्यो कुनै साधारण ताल थिएन। त्यहाँ एक जलदेवी बस्दथिन्। आफ्नो तालको किनारमा कोही रोएको आवाज सुनेर जलदेवी दाउरेको अगाडि कमलको फूलमाथि प्रकट भइन्। म यस तालकी देवी हुँ, भन दाउरे, के भयो तिमीलाई? किन तिमी यसरी रोइरहेको? देवीको दर्शन पाएर अचम्म मान्दै र सम्मान स्वरूप आफ्नो टोपी फुकाली आँसु पुछ्दै दाउरेले भन्यो, हे देवी, मैले आफ्नो एक मात्रै बन्चरो तपाईँको पोखरीमा खसाएँ र अब मलाई के गर्ने थाहा छैन। तर तिमीले बजारमा नयाँ बन्चरो किन्न सक्छौ होइन? हे जलदेवी, म त एक गरिब मान्छे, म नयाँ बन्चरो किन्न सक्दिनँ। त्यो बन्चरो भएन भने म आफ्नो परिवार पाल्न पनि सक्दिनँ। त्यसो भए हामीले तिम्रो त्यो बन्चरो खोज्नुपर्छ। एकैछिन म हेर्न जान्छु। अनि देवी बिलाइन् र एकछिनमै फर्केर आइन्। उनको हातमा एउटा पित्तलको बन्चरो थियो। यो हेर, यही तिम्रो बन्चरो हुनुपर्छ। माफ गर्नुहोस् जलदेवी, तर त्यो त मेरो बन्चरो होइन। साँच्चै होइन? यो त राम्रो बन्चरो हो। दाउरेले टाउको तलमाथि हल्लायो। उसलाई त्यो आफ्नो बन्चरो होइन भन्ने कुरा पक्का थियो। त्यसपछि देवी फेरि बिलाइन् र दोस्रो पटक फर्केर आइन्। यस पटक उनले चाँदीको बन्चरो लिएर फर्किन्। यो त पक्कै तिम्रो बन्चरो हुनुपर्छ। फेरि माफ गर्नुहोस् जलदेवी, तर त्यो पनि मेरो बन्चरो होइन। देवी फेरि बिलाइन् र छिट्टै फर्केर आइन्। यस पटक भने उनले सुनको बन्चरो लिएर फर्किन्। के यो तिम्रो बन्चरो हो त?
मलाई माफ गर्नुहोस् जलदेवी, तर त्यो पनि मेरो बन्चरो होइन। मेरो त एउटा साधारण बन्चरो हो। यसपटक देवी दाउरेको अगाडि एउटा साधारण बन्चरो लिएर आइन्। के तिमीले खोजेको बन्चरो यही हो? हो, हो, त्यही हो मेरो बन्चरो। तपाईलाई धेरै धेरै धन्यवाद जलदेवी। हे दाउरे, तिमी इमान्दार मान्छे रहेछौ। तिमीले साँचो बोलेको हुनाले म धेरै खुसी छु। त्यसैले तिमीलाई यी सब बन्चरोहरू इनाम स्वरूप दिँदैछु। तिमी र तिम्रो परिवार सुखी रहन्। त्यो बेलुकी दाउरेले उसको परिवारलाई खुसी हुँदै सबै कुरा सुनायो। केही दिनमा उसले खेत र नयाँ घर किन्यो। ऊ अब धनी मान्छे भइसकेको थियो। तिमीहरूले यो कथा सकियो भनेर सोचेको होला, तर त्यसको भोलिपल्ट नै दाउरेको छिमेकीले दाउरे कसरी धनी भएछ भन्ने कथा सुनेछ। दाउरेको छिमेकी गरिब त थिएन, तर ऊ लोभी थियो। त्यसैले भोलिपल्ट नै आफ्नो बन्चरो बोकी पोखरीतिर हिँड्यो। जब ऊ पोखरीको नजिक पुग्यो, बन्चरो पोखरीमा फालेर दुखी भएको जस्तै स्वरमा करायो, हे भगवान, म के गरौँ? त्यो त मेरो एउटै बन्चरो थियो, एउटै बन्चरो। एकैछिनमा दाउरेले भने जस्तै कमलको फूलमाथि जलदेवी प्रकट भइन्। म यो तालकी देवी हुँ, तिमीलाई के भयो? किन यसरी कराएको? हे देवी, मेरो एक मात्र बन्चरो तपाईको पोखरीमा हरायो र अब म के गरौँ थाहा छैन। तर तिमीले बजारमा नयाँ बन्चरो किन्न सक्छौ होइन? हे देवी, म त एक गरिब मान्छे, म त अर्को बन्चरो किन्न सक्दिनँ। त्यो बन्चरो भएन भने म त परिवार पाल्नै सक्दिनँ। त्यसो भए हामीले तिम्रो त्यो बन्चरो खोज्नुपर्छ। खै म हेर्न जान्छु। अनि देवी बिलाइन् र एउटा पित्तलको बन्चरो हातमा लिएर फर्किन्। ल हेर, यो तिम्रो बन्चरो हुनुपर्छ। होइन देवी, त्यो त मेरो बन्चरो होइन। मेरो बन्चरो त त्यो भन्दा राम्रो थियो। ए होइन र? त्यसपछि देवी फेरि बिलाइन् र दोस्रो पटक फर्केर आइन्। यसपटक उनले चाँदीको बन्चरो लिएर फर्किन्। यो त पक्कै तिम्रो बन्चरो हुनुपर्छ। माफ गर्नुहोस् जलदेवी, तर त्यो पनि मेरो बन्चरो होइन। मेरो बन्चरो त त्यो भन्दा पनि राम्रो थियो। देवी फेरि बिलाइन् र छिट्टै फर्केर आइन्। यस पटक भने उनले सुनको बन्चरो लिएर फर्किन्। के यो तिम्रो बन्चरो हो त? हो, हो, त्यही सुनको बन्चरो मेरो हो। तिमी इमान्दार मानिस होइन रहेछ, तिमी त लोभी पो रहेछौ। यो सुनको बन्चरो म तिमीलाई दिँदिन, किनकि यो तिम्रो हुँदै होइन र अब म तिम्रो बन्चरो खोज्न पनि सहयोग गर्दिन। त्यति भनेर देवी सधैँको लागि बिलाइन्। यो कथाले हामीलाई यो सिकाउँछ कि हामीले सधैँ सत्य बोल्नुपर्छ र धेरै लोभ गरी झुठो बोल्नाले दाउरेको छिमेकीले जस्तै आफूसँग भएकै चिज पनि गुमाउनु पर्छ।